केही समय अघिसम्म डोटीको दिपायल सिलगढी नगरपालिका क्षेत्रमा दर्जनौको संख्यामा पाटीपौवा धर्मशाला थिए, तर अहिले नगण्य मात्रै धर्मशाला बाँकी छन्। बाटो हिँड्ने बटुवाको वासस्थानमा सहजता ल्याउनका लागि निर्माण गरिएका पुराना पाटीपौवा संरक्षणको अभावमा मासिँदै गएका छन्।
अब यी पाटीपौवाहरू दिनानुदिन तपाईँको चाहिने मासिएर गए। कतिपय ठाउँमा यसका भग्नावशेष पनि छैनन्।
छिमेकी जिल्लालाई सडक सञ्जालले नजोडेका बेला साबिकको सुदुरपश्चिमको क्षेत्रीय सदरमुकाम डोटी रहँदा बटुवाका लागि सहज होस् भनी पाटीपौवा निर्माण गरिएको थियो।
हाम्रो यता धेरै पाटीपौवा पनि भएको थियो, पहिला पहिला धेरै ठाउँहरूमा पाटीपौवा थियो, तर अहिले हाल अवस्थामा आउँदाखेरि अब त्यो पाटीपौवाहरूको कति कति भत्केर गइसकेका छन् भनेपछि कति चाहिँ अब त्यो जीर्ण अवस्थामा अब त्यसको सुधार पनि उन्मुख पनि भएको छैन। र कति व्यक्तिगत रूपमा पनि उहाँहरूले प्रयोग गरिराख्नु भएको छ, मान्छेहरूले प्रयोग गरेर बसिराख्नु भएको छ। र अनि कति चाहिँ अब त्यो आफै भत्काएर त्यसको सामग्रीहरू अरूले प्रयोग पनि गरिरहेको छ।
पछिल्लो समय सार्वजनिक प्रयोजनका लागि निर्माण भएका पाटीपौवाहरू दिनानुदिन व्यक्तिगत प्रयोजनमा प्रयोग गर्ने, भत्काउने, काठपात तथा पत्थरहरू चोर्ने कार्य भइरहेको छ।
हामीले भनेका छौँ दिपायल देखि यो सिलगढीसम्म पहिले मान्छेहरू हिँडेर आवत जावत गर्थे। त्यति बेला बिच बिच बाटोमा पाटी पौवाहरू थिए अरे, विश्राम गर्ने पाटी पौवाहरू राम्रा राम्रा खाले थिए अरे। तिनीहरूको चाहिँ अहिले जीर्ण अवस्था छ। हाम्रा प्रतिनिधि र प्राविधिकहरूलाई पनि हामीले त्यो बारेमा के कस्तो अवस्थाका छन् तिनीहरूको चाहिने नाप जाँच गरी त्यसको चाहिने मूल्याङ्कन गरी अब त्यसलाई कसरी कुन डिजाइनबाट बनाउन सकिन्छ भनेर हामीले त्यो क्यालकुलेसन गराइरहेका छौँ।
सार्वजनिक रूपमा निर्माण भएका धरोहरहरू स्थानीय सरकारको सम्पत्ति भए पनि स्थानीय सरकारले त्यसप्रति चासो दिन नसक्दा इतिहास मेटिने खतरा बढेको छ। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।